दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यतिखेर भने म बीपी राजमार्ग अन्तर्गत पर्ने एउटा सिन्धुली जिल्लाको रिठेभिर भन्ने ठाउँमा आइपुगेको छु।
सेतीदेवी माताको मन्दिर भनेको यहाँभन्दा लगभग 100-150 मिटर तल हो खास मन्दिर। अनि यो बाटो खन्ने क्रममा मन्दिरभन्दा माथिबाट बाटो खनियो।
हजुर।
अनि जब ट्र्याक बाटो माथिबाट खनिएपछि मेरो शिरमाथिबाट बाटो गयो, वास्तै गरेन भनेर दुर्घटना भएर 60, 70, 72 जनाको दुईवटा बस एउटा ट्र्याक्टर गरेर 72 जनाको ज्यान पनि गयो।
र यहाँनिर तपाईँले ब्याकग्राउन्डमा धेरै ऐनाहरू तपाईँले देखिरहनु भएको छ। यसको छुट्टै रहस्यमय रहेको छ। यहाँनिर सडक निर्माण हुनुभन्दा पहिला अगाडि चाहिँ यस सेती देवी माताको मन्दिर चाहिँ तल रहेको र एउटा सडक निर्माण भइसकेपछि एउटा सेती देवी माता चाहिँ एउटा आफूमा असन्तुष्टि भइसकेपछि विभिन्न खालको दुर्घटना भएको, धनजनको क्षति भएको कुराहरू यो रहस्यसँग जोडिएको छ।
यस्तो सवारी साधन दुर्घटना नहोस् भनेर प्रायः जसो सवारी साधनले आफ्नो सवारी साधनको नम्बर प्लेट राखेर पूजा गरेर राखिएको हुन्छ।
हजुर।
कसैले यहाँ आएर मेरो यस्तो फलानु अब हामीलाई त भन्दैन होइन, फलानु इच्छा पुरा होस् भनेर हामीले भाकल गरेको थिएँ, गुरु हाम्रो भाकल पुरा भयो नाम लेखेर पूजा गरेर राखिदिनुहोस् भन्छन्। उहाँहरूले भाकल पुरा भएपछि ल्याएर चढाउँछ कसैले।
जबदेखि यो सडक निर्माण भयो त्यस पश्चात चाहिँ त्यो सेतीदेवी माताको थानलाई यस ठाउँमा सारेपछि यहाँ यात्रा गर्ने सम्पूर्ण दिनमा हजारौँ सङ्ख्याका यात्रुहरू यस ठाउँलाई दर्शन गरेर आफ्नो यात्रा एउटा सफल रहोस् भन्ने हिसाबले पनि यहाँनिर दर्शन गरिन्छ।
हामीले चाहिँ पहिला यहाँ देवी उत्पन्न भएको अनि पारिपट्टिबाट बत्ती बल्या देखेको र यहाँ चाहिँ दुर्घटना भएको, अनि त्यो बत्ती बलेर अब दुर्घटना भएपछि बत्ती बलिरहेको थियो, राति राति 12 बजे बत्ती बल्ने भन्ने यो किंवदन्ती हो बा अथवा के हो?
हजुर
हाम्रो त घर यहाँ नजिक होइन, मेरो त बनेपा हो होइन।
हजुर हजुर।
अनि त्यो भएको हुँदाखेरि अब यहाँ ऐना चढाएपछि सबको भलो हुन्छ।
म चाहिँ धरानदेखि आएको, काठमाडौँ जाँदै गरेको। अनि
धरानबाट काठमाडौँ जाँदै हुनुहुन्छ?
हजुर।
हजुर। भर्खरै मात्र तपाईँले दर्शन पनि गर्नुभयो होइन?
हजुर।
यो ठाउँको बारेमा तपाईँले थाहा थियो पहिला?
देखेको चाहिँ थियो यता गाडीमा हिँड्दाखेरि, अनि त्यही भएर।
यो ऐना चाहिँ खासमा किन राखियो एउटा सेतीदेवी माताको दर्शन गर्ने भन्ने विषयमा चाहिँ यो ऐना चाहिँ एउटा सेतीदेवी माताको एउटा सिँगारको स्वरूपमा पनि लिने गरिन्छ र विशेष गरी यस ठाउँमा दर्शन गर्न आउँदाखेरि आफ्नो एउटा यातायात साधनहरूको आफ्नो नम्बर प्लेटहरू लेखेर यस ऐनामा चाहिँ राख्ने गरिन्छ।
यो एउटा सेतीदेवी माताको सिँगारको सामान पनि भयो ऐना भन्ने कुरो, देवी माताको सिँगारको कुरा पनि भयो। अनि अर्को अब हामीले अर्थमा लेखेर भएन, सिँगारको सामानमै चाहियो, सिँगारको सामानै चाहिने हुनाले अनि के गर्ने त भन्दाखेरि ऐनामै लेखेर राख्नु भन्ने आदेश भएपछि
करिब 1 किलोमिटरको आसपासमा तपाईँले यो ऐना राखेको भित्तैभरि ऐना राखिएको छ र सडक दुर्घटना नहोस् अथवा धनजनको क्षति नहोस्, कुनै पनि आफ्नो सवारी साधनको कुनै दुर्घटना नहोस् र आफ्नो यात्रा सफल रहोस् भन्ने हिसाबले यस ठाउँको चाहिँ एउटा दर्शन गर्ने गरिन्छ।
अब हाम्रो पूजापाठ त यस्तो हुन्छ, यहाँ बलि चढ्दैन। पूजापाठ गर्दाखेरि जम्मै जति जे छ यहाँ पूजा हुने भनेको नरिवलहरू हो, अनि सिँगारको सामानहरू यताउति चढ्छ।
हजुर
अब मन्दिरमा बलि चढ्दैन, बिना बलिले पूजा गरिन्छ।
हजुर हजुर। र हामीले तपाईँलाई देखाइरहेको छौँ यता पुजारी बुवासँग पनि थप विस्तृत जानकारी तपाईँहरू माझमा राख्नेछौँ। खासमा के हो त सेतीदेवी माता अथवा विशेष गरी किन दर्शन गर्ने त यो ठाउँलाई, अथवा सोसल मिडियामा आएको जस्तो साँच्चीकै यो ठाउँमा दर्शन गरेपछि के हुन्छ भन्ने विषयमा हामीले तपाईँहरू माझमा यो भिडियो राख्नेछौँ। र तपाईँलाई यो ठाउँको बारेमा जान्नु छ अथवा तपाईँलाई यो ठाउँको बारेमा अझै पनि बुझ्नु छ अथवा यो ठाउँको बारेमा अझै पनि तपाईँ दर्शन गर्न चाहनुहुन्छ भने नि यो चाहिँ सिन्धुली जिल्लाको एउटा बीपी राजमार्ग अन्तर्गत पर्ने रिठेभेरमा रहेको छ। र यो विषयमा हामीले पुजारी बासँग पनि खासमा थप जानकारी लिने एउटा प्रयास गरिरहेको छौँ। जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा। पुजारी बा नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार हजुर,
तपाईँको शुभ नामसँगै थोरै परिचय राखिदिनुहोस् न।
मेरो भोजराज भट्टराई, मेरो सुनकोशी गाउँपालिका वार्ड नम्बर 5 रामटार हो घर।
हजुर, तपाईँ यहाँनिर एउटा सेतीदेवी माताको होइन पूजापाठको लागि तपाईँ यहाँनिर हुनुहुन्छ,
हजुर हजुर हजुर
यसको बारेमा थोरै बताइदिनुहोस् न। सेतीदेवी माताको बारेमा हामी सुन्दै आइरहेको छौँ होइन, तर भने जस्तो साँच्ची नै यहाँको एउटा जुन शक्तिको कुरा छ, एउटा होइन रहस्यको कुरा छ, यो सेतीदेवी माता एउटा स्थापना भएको कुरा छ, थोरै यहाँबाट जोडिदिनुहोस् न, कसरी सुरु भयो सेतीदेवी माताको शक्तिको बारेमा?
हजुर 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 हजुर। यो हाम्रो खास सेतीदेवी माताको मन्दिर भनेको यहाँभन्दा लगभग 100-150 मिटर तल हो खास मन्दिर। अनि यो बाटो खन्ने क्रममा मन्दिरभन्दा माथिबाट बाटो खनियो।
हजुर।
अनि जब ट्र्याक बाटो माथिबाट खनिएपछि मेरो शिरमाथिबाट बाटो गयो, वास्तै गरेन भनेर दुर्घटना भएर 60, 70, 72 जनाको दुईवटा बस एउटा ट्र्याक्टर गरेर 72 जनाको ज्यान पनि गयो।
हजुर।
अनि त्यस भएपछि यो तल मुलकोट भन्ने ठाउँमा त्यतिखेर 3-4वटा घर थियो, त्यहाँका मान्छेहरू सबै फेरि गाडी झऱ्यो, लड्यो यताउति हेनतेन भनेर अब कामी बरबराउने गर्न लागेपछि हामीले त्यो ठाउँमा अलिकति तल अहिले त कोसीले लगिहाल्यो, नभए डब्खा जाने जुन मुलकोट बजारबाट पारिपट्टि डब्खा जाने ठाउँमा झोलुङ्गे पुल छ, त्यसको मन्दिरपट्टि एउटा सानो मन्दिर जस्तो बनाएको थियौँ हामीले। अनि त्यहाँ के अरे सप्ताह लाउँदाखेरि एउटा ग्वालटारको बहिनीको जिउमा काम देखाएर फलाना ठाउँमा यसरी बस्नु भन्ने भएपछि हामीले एउटा शिला पहेँलो बनाएर राखेका छौँ यहाँ। त्यो शिला उतै झोलुङ्गे पुलमुनिबाट छैटौँ सातौँचोटिसम्म नभएर आठौँचोटि पनि नभएर नौौँचोटिमा बल्ल त्यो काम देखाउने बहिनीले त्यहाँ त्यो चाहिँ हुन्छ भनेर भनेपछि अनि हामीले ल्याएर यहाँ पूजा गरेर राख्ने गरेको छ। अनि त्यसरी राख्ने क्रम राख्ने गरे हुनाले अनि कुनै पनि सवारी साधनहरू दुर्घटना नहोस् भनेर जति सवारी साधन चल्छ ती सवारी साधनहरूले आफ्नो सवारी साधनको नम्बर प्लेट राख्दै ऐनाहरू पूजा गर्दै राख्दै गरेपछि दुर्घटना धेरै कम हुँदै गएको हो।
हजुर
त्यसकारण मन्दिर तल भएको पनि माथि व्यवस्थापन गरेर यसरी बसिएको हो अहिले।
हजुर। पहिला चाहिँ यो सडक निर्माण हुनुभन्दा अगाडि सेतीदेवी माताको जुन एउटा थान हुन्छ त्यो चाहिँ रोडभन्दा तल थियो, सडकभन्दा तल थियो, तल थियो।
हजुर, रोडभन्दा तल 150 मिटर तल थियो।
हजुर हजुर
अनि त्यसको लगभग 20 मिटर जति तलबाट पहिला मान्छे हिँड्ने गोरेटो बाटो पनि छ, त्यो बाटो अहिले पनि छँदैछ।
हजुर।
तर मन्दिरभन्दा अहिले जुन भएको कुण्ड भन्छौँ हामीले, त्यो कुण्डभन्दा पश्चिमपट्टि चाहिँ खोल्सो छ, खोल्सोभन्दा पश्चिमपट्टि पहिरो गएर तलबाट हिँड्ने बाटो अलिक विकट छ र दुर्घटना भएरै कारणले गर्दा अनि माथि सरेर यसरी बसिएको हो।
हजुर। भनेपछि यो सडक निर्माण भइसकेपछि पनि दुर्घटना भयो, ठुलै सङ्ख्यामा एउटा धनजनको क्षति भयो भनौँ न होइन?
हजुर हजुर, ट्र्याक बाटो खनेपछि ट्र्याक बाटो हुँदै भन्दा पिच नभइकनै दुईवटा बस र ट्र्याक्टर गरेर 70-72 जनाको ज्यान गएपछि अनि माथि यहाँ थापना गरेर बसेको हो।
हजुर। यो सेतीदेवी माता भन्ने चाहिँ खासमा कस्तो हो, उहाँको एउटा कर्म कार्य होइन, कसरी चिनियो उहाँलाई चाहिँ खासमा?
यस्तो हो यो उहाँ भनेर चिनियो भनेको जसले बके नि म सेती माता हुँ भनेर जसले ग्वालटारको बहिनी आएर बके, उसले बकेपछि म सेती माता हुँ भनेर बके भन्नाले अनि त्यस कारणले गर्दा सेती माता भनेर चिनिएको हो।
अनि उहाँको पूजापाठ गर्नु पर्ला होइन, के कसरी गरिन्छ उहाँको पूजापाठ चाहिँ खासमा चाहिँ, यो बारेमा जाउँ न थोरै।
हजुर, अब हाम्रो पूजापाठ त यस्तो हुन्छ, यहाँ बलि चढ्दैन। पूजापाठ गर्दाखेरि जम्मै जति जे छ यहाँ पूजा हुने भनेको नरिवलहरू हो, अनि सिँगारको सामानहरू यताउति चढ्छ।
हजुर
अब मन्दिरमा बलि चढ्दैन, बिना बलिले पूजा गरिन्छ।
हजुर हजुर
जस्तो अबिर केसरीहरूले, अबिर त अझ उहाँको जुन मेन त उहाँको सेतीदेवीलाई अबिर त चढाइँदैन, केसरीहरूले पूजा गरिन्छ, जौतिलले पूजा गरिन्छ, अनि फुको चामलहरूले पूजा गरिन्छ।
हजुर
जुन देवी माताको जुन सेतीदेवी मातालाई चाहिँ हामीले अबिरले पूजा गर्ने गरेको छैन। यहाँ त छन् त अब गणेशको, भगवान् गौ के अरे दुर्गा माताको, भगवान् शिवको, पार्वतीको, सबैको के अरे विश्वकर्मा बाबाको सबैको फोटाहरू छ, तिनीहरूमा चाहिँ रातोले गरिन्छ।
हजुर
जुन मेन सेतीदेवी भनेर हामीले जुन शिला राखेको छौँ त्यसमा चाहिँ रातोले पूजा गरिँदैन, सेतोले पूजा गरिन्छ, के अरे पहेँलोले पूजा गरिन्छ।
हजुर हजुर। भनेपछि यहाँ चाहिँ बिना बलिको पूजापाठ हुन्छ, कर्म एउटा कार्य हुन्छ पुजारी भाइ होइन?
बिना बलिको हुन्छ।
हजुर। यो यति धेरै ऐना छ नि, लगभग लगभग 1 किलोमिटर जतिकै आसपासमा ऐना राखिएको छ होइन?
हजुर,
यो चाहिँ खासमा कस्तो व्यक्तिले राख्ने गरिन्छ अथवा के को लागि?
अब यो यस्तो सवारी साधन दुर्घटना नहोस् भनेर प्रायः जसो सवारी साधनले आफ्नो सवारी साधनको नम्बर प्लेट राखेर पूजा गरेर राखिएको हुन्छ।
हजुर।
कसैले यहाँ आएर मेरो यस्तो फलानु अब हामीलाई त भन्दैन होइन, फलानु इच्छा पुरा होस् भनेर हामीले भाकल गरेको थिएँ, गुरु हाम्रो भाकल पुरा भयो नाम लेखेर पूजा गरेर राखिदिनुहोस् भन्छन्। उहाँहरूले भाकल पुरा भएपछि ल्याएर चढाउँछ कसैले। यसरी नै हो यिनीहरू धेरै भएको त।
भनेपछि यो तपाईँको जुन रूपमा यो सेती देवीको यो थान यहाँ सारियो, त्यसपछि चाहिँ दुर्घटनाहरू यो क्षेत्रमा भएको छैन,
हजुर, त्यस्तो बिना मानव दुर्घटना ठक्क ठक्क हुनु मेरो बाटै मेरो भनेर जबरजस्ती कुदाउनु छुटेको कुरो हो, तर मानवीय क्षति चाहिँ त्यसपछि भएको छैन।
त्यसपछि भएको छैन। यहाँनिर यदि पूजापाठ गरिन्छ अथवा दर्शन गरिन्छ भने पनि त्यो एउटा यात्रा सुरक्षा होस् भन्ने हिसाबले गरिन्छ।
हजुर, त्यही सुरक्षा यात्रा होस्, सरी यात्रा सुरक्षा होस्, आफूले लिएर हिँड्ने सवारी साधन दुर्घटनामा नपरोस् भनेर सवारी साधनको नम्बर लेखेर पूजा गरेर राख्ने गरे हो ऐनाहरू।
हजुर। खासमा यहाँको व्यवस्थापन पनि थोरै कुरा गरौँ, पहिलाभन्दा धेरै व्यवस्थित पनि भएर छ अहिले होइन?
हजुर हजुर हजुर।
के कसरी कसले कसरी व्यवस्थापन भइरहेको छ अहिले पुजारी विषयमा?
अब यो खास भन्नै पर्दाखेरि हाम्रो बत्ती बाल्ने तिनवटा अखण्ड दियो बल्छ कुण्डमा, अगाडि मन्दिरमा र यसमा।
हजुर
यो तिनवटा अखण्ड दियो बाल्ने प्रायः जसो हामीलाई खासै भन्नुपर्दा हाम्रो हरि गौरा गुरुजी हुनुहुन्छ, उहाँले नै बत्ती बाल्ने तेल चाहिँ उहाँले नै पुर्याइदिइरहनु भएको छ अहिलेसम्म।
हजुर हजुर
अनि भक्तजनहरूले 1-2 लिटर 2-4 लिटर चढाउनु छुट्टै कुरा हो, त्यो पनि छँदैछ। अनि व्यवस्थापन भनेको हाम्रो जुन अगाडि तल्लोपट्टि प्रतीक्षालय एउटा छ, प्रतीक्षालय भनेर सानो बनाइएको छ, त्यो चाहिँ मन्दिर व्यवस्थापन समितिले नै बनाएको हो भनेदेखि अर्को यतापट्टि पछिल्लोपट्टि अर्को छ श्रेष्ठ समाज, ऊ के अरे लायन्स क्लब अफ काठमाडौँले बनाइदिएको छ।
हजुर हजुर हजुर।
अनि त्यसरी नै छ।
यहाँनिर जो दर्शन गर्न आउने जुन भक्तजनै भनौँ होइन, उहाँहरू दर्शनार्थीहरू जो यो सडकमा यात्रा गर्ने क्रमका मात्रै हुन्छन् अथवा टाढा नजिकबाट आउने पनि छन्, के छ यो विषयमा?
हजुर हजुर, होइन यो जम्मै जसरी अहिले इन्टरभ्यू ल्याउने हुनुहुन्छ त यसै गरी इन्टरभ्यूकै भरमा पनि, सुनेकै भरमा पनि, हेरेकै भरमा पनि मान्छे पूर्व रुकुम के अरे पूर्व रुकुम 1 नम्बर भन्छन्, रुकुम 2 नम्बर भन्छन्, पूर्व रुकुम पश्चिम रुकुम भन्छन्, उहाँदेखिका मान्छे यहाँ दर्शन गर्न मात्रै पनि आउनुभएको छ।
हजुर।
उहाँहरू आउँदाखेरि सिँगारको सामानहरू, ऐनाहरू सबै थोक अब जुन हामीले यसरी भन्दै जाँदाखेरि यो यो सामान चाहिन्छ भन्ने हुन्छ, त्यही ल्याएर चढाउनुहुन्छ भने कोही उता के अरे जनकपुरतिरबाट विराटनगरतिरबाट पनि हामी यहीँ मात्रै दर्शन गर्न आएको गुरु, यहीँसम्मलाई हामीले यही सुनेर हेरेर देखेर राम्रो लागेर अनिखेरि आएको। भित्ताभरि ऐना ऐना देख्यौँ के हो भनेर पूजा आएर यहाँ मात्रै आएर पनि पूजा गरेर फर्किनु भएको छ कतिपय भक्तजनहरू भने, कतिपय त अब बाटोमा यात्रा गर्नेहरू त यात्रा गर्ने क्रममा भइहाल्नुभयो, त्यसरी पनि छ।
दर्शनका लागि भन्यो भने टाढाबाट पनि आइरहनु भएको छ।
आउनु भएको छ, आउनु भएको छ, आउनु भएको छ।
हजुर। यात्रा सफल मात्रै होस् भन्ने हुन्छ कि अथवा त्योभन्दा पनि केही अब भनौँ न सेतीदेवी माताको दर्शन गरिसकेपछि होइन एउटा आस्था हुन्छ होइन?
अब देवी माताको आस्था, जो आस्था बोकेर आउनुहुन्छ, कति प्रायः जसो कसैले मेरो काम बिग्रिएको छ गुरु, अब काम सफल होस् भनेर यहाँबाट भनेर जानुभएको हुन्छ। गुरुबा मैले भनेको काम मेरो इच्छा पुरा भयो, काम सफल भयो भनेर सवारी साधन लिएर हिँड्ने पनि त्यत्तिकै यात्रा गाडीमा या सवारी साधनमा यात्रा गर्नेहरूले जुन हामीले भाकल गरेको थियौँ गुरुबा हाम्रो भाकल पुरा भयो, यो ऐनामा नाम लेखेर पूजा गरिदिनु न भनेर कसैले नाम लेखेर ल्याउनुहुन्छ, कसैले नाम लेखिदिनु भन्नुहुन्छ। हामीसँग ऐना पनि कसैले खोज्नुहुन्छ, ऐना पनि यहीँ छ, लेख्ने साधन मार्कर पनि यहीँ छ, हामीले लु न गुरुबा भन्नुहुन्छ। अनि त्यही अनुसारले अब ऐनाको रेट त लिनै पऱ्यो, रेट एउटा ऐना बराबर 100 रुपियाँ छ, त्यो रेट लिन्छौँ, उहाँहरूले दिनुहुन्छ, खुसी साथले दिनुहुन्छ, यसरी पूजा गरिदिनु भन्नुहुन्छ, पूजा गरेर राखिन्छौँ।
ए हजुर हजुर। भनेपछि कोही एउटा दर्शनार्थीहरू भक्तजनहरू हुनुहुन्छ भने उहाँले ऐना खरिद गर्न चाह्यो भने नि यहाँनिर पाइन्छ।
हजुर पाइन्छ।
हजुर। अरू के के चाहिँ एउटा हामीले पूजाको सामग्रीहरू साधनहरू भनौँ होइन, विशेष गरी ऐना नै देख्छौँ हामी, यो ऐनालाई नै चाहिँ किन राख्नु पर्यो?
हजुर हजुर हजुर। अब यो एउटा सेतीदेवी माताको सिँगारको सामान पनि भयो ऐना भन्ने कुरो, देवी माताको सिँगारको कुरा पनि भयो। अनि अर्को अब हामीले अर्थमा लेखेर भएन, सिँगारको सामानमै चाहियो, सिँगारको सामानै चाहिने हुनाले अनि के गर्ने त भन्दाखेरि ऐनामै लेखेर राख्नु भन्ने आदेश भएपछि अनि सवारी साधन अब कसैले ठुलो ल्याउनुले आफैले ल्याउनु भएको छ, ठुल्ठुलो ल्याएर लेखेर ल्याउनु भएको छ, उहाँहरू आफैले लेखेर ल्याउनु भएको छ। अब कोही अब ऐनै पाएन गुरुबा, तल बजारतिर खोजेको के गर्नु भनेर आएर गुनासो गर्नुहुन्छ, लु पाउनुहुन्न भने ऐना हामीले पनि ल्याएर राखेको छ, यहीँ पनि पाइन्छ भने हामीले यहीँबाट दिँदै अनि उहाँहरूले भने बमोजिम लेख्दै पूजा गर्दै राख्दै पनि गरेका छौँ।
जे होस् ऐना चाहिँ एउटा सेतीदेवी माताको सिँगारको रूपमा चिन्ने गरिन्छ होइन?
हजुर, सिँगारको रूपमा, गहनाको रूपमा भनौँ न। हजुर, म विगत 4 वर्षदेखि यहाँ छु।
तपाईँ कति लामो समयदेखि यस ठाउँमा कर्म कार्य गरिरहनु भएको छ? 4 वर्षदेखि।
हजुर,
हजुर। यो विषयको बारेमा अझै थप भन्नुपर्ने केही छ तपाईँको?
अब मेरो त खासै केही छैन, अब हजुरहरूलाई केही जिज्ञासा छ र सोध्नुहुन्छ र मैले थाहा पाएसम्मको म भन्ने हो।
हजुर। यो ठाउँमा आउनलाई त्यस्तो अब टिकट काट्नुपर्ने अथवा त्यस्तो लाइन बस्नुपर्ने त्यो विषयमा के छ? धेरै ठाउँमा त हामी त्यो देखिरहेको हुन्छौँ होइन?
अब त्यो छैन, हेर्नुहोस् यो रोडको साइडमा छ, यसमा टिकट काट्नु पर्ने छैन। लाइन चाहिँ अब धेरै भिड भयो भने त पर्खिनै पर्छ, एउटा साथीले अर्को साथीलाई पर्खिनै पर्छ, तर टिकट काट्ने सिस्टम चाहिँ छैन। यहाँ टिकट काट्नु पर्दैन, यहाँ दर्शन गर्न आउनलाई कसैले पनि टिकट काट्नु पर्दैन।
शुद्ध मनले एउटा आस्था लिएर आउँदा हुन्छ।
आस्थाले लिएर आउनुभयो, स्वस्थ मनले लिएर आउनुहुन्छ हो। ढोक गेटमा यहाँ पूजा गर्ने दर्शनार्थीहरू अरू भिडमा हुनुहुन्छ भने चाहिँ एकछिनै पर्खिनै पर्छ, त्यही मात्रै हो।
हजुर।
अर्थको टिकट सिकटको केही व्यवस्था छैन।
केही एउटा दर्शनार्थीहरू भनौँ होइन, भक्तजनहरूले तपाईँहरूलाई दिएको प्रतिक्रियाहरू केही छन् यो विषयमा?
हजुर, अब त्यस्तो उसमा त खासै केही पनि छैन। अब छ नि त छ, अब बाटो साँघुरो छ हजुर, अब के गर्ने कसरी हुन्छ, मन्दिर अलि भित्र सार्नु पाए हुन्थ्यो भन्नुहुन्छ। अब यहाँ वन र सडक विभागले दिइराखेको छैन, वनको मान्छेले अलिकति मात्रै अब भन्न जाँदा हामी हुन्छ भन्दैनौँ, कसैले अब तपाईँहरू आफू खुसी गर्नुहुन्छ र कसैले आएर उजुर गऱ्यो भने हामी तपाईँहरूलाई कारवाही गर्न चाहिँ आउँछौँ भन्नुहुन्छ। उहाँहरूले हुन्छ बनाउनुहोस्, अलि भित्र सार्नुहोस् चाहिँ भन्नुभएको छैन अहिलेसम्म, त्यसैले गर्दा नि नसारी बसिएको छ।
हजुर।
नत्र भने हामीले जुन हामी अहिले बसिरहेको ठाउँ जुन यो नालीमा चाहिँ दर्शनार्थीहरू उभिएर अनि भित्र जुन ठाउँमा मूर्ति छ त्यो ठाउँमा चाहिँ हामी बस्ने, अनि त्योभन्दा भित्रपट्टि बनाउने भनेर खोजे हो, कोसिस चाहिँ गरिरहेको हो, अहिलेसम्म मिलेको छैन। अब मिलेछ भनेदेखि भरिसके दर्शनार्थीहरूलाई नाली तल ड्रेनमै उभिएर दर्शन गर्ने व्यवस्था मिलाउँला भन्ने आशा चाहिँ छौँ।
भनेपछि पहिला तल थियो सेतीदेवी माताको मन्दिर होइन, अहिले चाहिँ रोड माथि छ भनौँ न।
हजुर, तल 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 अहिले रोडमाथि भनौँ न, तल पनि छँदैछ छन त होइन, तर हामीले जुन एउटा शिला मात्रै हो माथि ल्याएर गरेको, तलबाट भन्दा नि नदीबाट, तलको त हामीले दुईवटा पाउ भनेर यो दुईवटा शिला मात्रै ल्याएको छौँ, अरू ल्याएको छैनौँ, अरू सबै केही तल पनि छैन तल।
हजुर। ए हजुर हजुर। हुन्छ, भक्तजनहरू आइरहनु भएको छ दर्शनको लागि होइन, तपाईँलाई समयको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, जय होस् हजुर।
हस्। दाइले जस्तो भर्खरै मात्र सेतीदेवी एउटा मातालाई ऐना पनि राख्नुभयो, दर्शन पनि गर्नुभयो होइन, खासमा यो ऐना तपाईँले राखिरहँदाखेरि के को लागि राख्नुभयो, यो विषयमा थोरै खुलाइदिनुहोस् न।
हजुर, यो हामीले चाहिँ पहिला यहाँ देवी उत्पन्न भएको अनि पारिपट्टिबाट बत्ती बल्या देखेको र यहाँ चाहिँ दुर्घटना भएको, अनि त्यो बत्ती बलेर अब दुर्घटना भएपछि बत्ती बलिरहेको थियो, राति राति 12 बजे बत्ती बल्ने भन्ने यो किंवदन्ती हो बा अथवा के हो?
हजुर
हाम्रो त घर यहाँ नजिक होइन, मेरो त बनेपा हो होइन।
हजुर हजुर।
अनि त्यो भएको हुँदाखेरि अब यहाँ ऐना चढाएपछि सबको भलो हुन्छ, सेतीदेवी माताले रक्षा गर्छिन् भन्ने भएको हुनाले अब अहिले हामी दर्शन गर्न भनेर छिर्या, ऐना यहीँ नै किन्न पाइने भएको हुनाले हामीले पनि एउटा आत्मा सन्तुष्टिको लागि राखेको हो, अर्थ त होइन।
हजुर हजुर। यात्रा सफल रहोस् भन्ने हिसाबले त।
यात्रा जहिले पनि सफल होस्, सेतीदेवी माताले हामीलाई मनकामना मनमा भएका कुराहरूको चाहिँ पूर्ण होस्, पुरा गर्नुहोला भनेर हामीले।
हजुर। रक्षा गरून्। हजुर। हजुर। तपाईँको परिचय पनि थोरै राख्नुहोस्, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो शिवहरि थापा,
बनेपाबाट।
बनेपा नगरपालिका वडा नम्बर 5 काभ्रे।
हजुर हजुर। अहिले चाहिँ कहाँबाट आउनुभयो हजुर?
म अहिले हलेश्वर महादेव दर्शन गरेर आएको।
ए, दर्शनबाटै आउनुभयो होइन?
दर्शन गरेर आएको।
खासमा सेतीदेवी माताप्रति तपाईँको एउटा के भन्ने आस्था हुन्छ नि, आस्था चाहिँ के छ?
सेतीदेवी माता हाम्रो आस्था त अब सेतीदेवी माता हाम्रो उहाँ पनि छन्।
हजुर।
उहाँको सेतीदेवी माताले पनि हामीले मनले चिताएको पुर्याइराखेको छ कि, त्यो भएर सेतीदेवी माता देवी माता एकदम शक्तिशाली हुनुहुन्छ कि।
हजुर हजुर
मेरो घर नजिक चुनदेवी माता छन्, छिमेकमा सेतीदेवी माता छन्, एकदम शक्तिशाली हुनुहुन्छ देवी।
हजुर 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 हजुर।
कहिले पनि देवीहरूलाई हेलोतो गरेर हिँड्नु हुँदैन। सेतीदेवी माताको जय होस्।
भर्खरै मात्र तपाईँले पनि एउटा सेतीदेवी माताको दर्शन गर्नुभयो होइन?
हजुर।
कहाँबाट तपाईँको आज यात्रा सुरु भयो, कहाँ जाँदै हुनुहुन्छ? तपाईँको थोरै परिचय राखिदिनुहोस् न।
म चाहिँ धरानदेखि आएको, काठमाडौँ जाँदै गरेको अनि।
धरानबाट काठमाडौँ जाँदै हुनुहुन्छ?
हजुर।
हजुर। भर्खरै मात्र तपाईँले दर्शन पनि गर्नुभयो होइन?
हजुर।
यो ठाउँको बारेमा तपाईँले थाहा थियो पहिला?
देखेको चाहिँ थियो यता गाडीमा हिँड्दाखेरि, अनि त्यही भएर।
यहाँको बारेमा, सेतीदेवी माताको बारेमा थाहा थियो हजुरलाई?
खासै थाहा छैन, यसो हेर्दाखेरि देखेको मात्रै हो।
हजुर हजुर। आज दर्शन गर्नुभएको छ हजुरले होइन?
हजुर।
के को लागि होइन, के आस्था छ तपाईँको चाहिँ सेतीदेवी माताप्रति, अथवा यो ठाउँलाई कसरी चिन्नुहुन्छ तपाईँले?
म चाहिँ खोइ खासै थाहा छैन, यता हेर्दा हिँड्दाखेरि चाहिँ देखेको हो, त्यही भएर मात्रै हो।
ए, आफ्नो यात्रा सफल होस् भन्ने हिसाबले तपाईँ दर्शन गर्नुभयो हो।
हजुर।